साथीहरू नमस्कार। मैले आफ्नो परिचय दिँदाखेरि म गाउँछु, सङ्गीत गर्छु, गीत लेख्छु, कथा लेख्छु भन्छु है। यो मध्येमा कथा चाहिँ मैले अहिलेसम्म भनेको छैन। आज मलाई कथा भन्न मन लाग्यो। कतिको शैली पुग्छ पुग्दैन त्यो त मलाई थाहा छैन हैन, तर म भन्न गइरहेको छु। म काठमाडौँमा निर्वाणा एकाडेमीमा म्युजिक सम्बन्धी काम गर्थेँ, त्यहाँ स्कुलमा सिकाउँथेँ। दिउँसोको समय थियो, स्कुल छुट्टी भइसकेर म आफ्नो कोठामा फर्कँदै गर्दा खुब चर्को घाम लागिरहेको थियो। मलाई त्यो घाममा हिँड्न मन लागेन र स्कुलदेखि अलिकति माथि गीता मन्दिर छ, तपाईँहरू पनि त्यहाँ जानुभएकै छ। सल्लाहघारीको मुनि, रुखको मुनि म तातो छल्न, गर्मी छल्न बसिरहेको थिएँ। पर पर तल तल मान्छेहरू हिँडिरहेछ, गाडीहरू फाटाफुट्ट चलिरहेछन्, बाँदरको रमाइलो त्यहाँ भइ नै हाल्छ। त्यतिकैमा मेरो नजिक एकजना धोक्रो बोकेर एकजना मान्छे, अधवैँसे मान्छे आउँछ। मदेखि यसो 2-3 हात पर धोक्रो राखेर सुस्ताउँछ, त्यो धोक्रोमा अडेस लाग्छ, बस्छ। अनि मैले यसो हेर्छु, मलाई मान्छे मनपर्छ, मान्छेको अनुभूतिहरू सुन्न मन लाग्छ, समय पनि कट्ने भनेर मैले सोधेँ, भाइ किन यस्तो धोक्रो बोकेर हिँड्नुभएको भनेर मैले सोधेँ। अनि उनले भन्छ, यतिकै भनेर भन्छ। अनि तपाईँलाई हेर्दाखेरि त तपाईँ यो धोक्रो बोकेर हिँड्नुपर्ने खालको जस्तो त छैन, तपाईँको अनुहार हेर्दाखेरि त राम्रै देखिन्छ, के खास के पर्यो तपाईँलाई यसरी धोक्रो बोकेर हिँड्नुपर्ने भनेर भनेको। त्यसपछि अनि उसले आफ्नो बारेमा भन्छ। अब कथा यसरी अगाडि बढ्छ साथीहरू। सानो लामा उसको नाम, त्रिशुलीदेखि धेरै पर एउटा गाउँ छ। त्यो गाउँमा ऊ, उनको श्रीमती र एउटा छोरी 5 वर्षको, अनि खेतीबारी राम्रै चलिराखेको, मिलेरै बसेको अवस्था हुन्छ। एक दिन अचानक उनको श्रीमती घरमा पाउँदैनन्। यताउता सोधखोज गर्दै गर्दा उनलाई के थाहा हुन्छ भने उनको श्रीमती त बम्बईको वेश्यालयमा बेचिनको लागि उनीहरूको आफन्तसँग गइसकेका छन् भनेर थाहा हुन्छ। सानो लामा मनभरि पीडा बोकेर अफसोस मानेर बसिरहन्छ। ओहो, सबै राम्रै थियो, किन मलाई श्रीमतीले यसरी छोडेर गयो, त्यो पनि बम्बईको कोठीमा। अनि त्यसपछि उनले ऋण गरेर बम्बई पुग्छ। ऊ गएर श्रीमतीलाई भेट्छ। श्रीमतीलाई त्यहाँ कतिमा बेचेको थियो त्यति पैसा तिरेर घरमा लिएर आउँछ। राम्रै छ, चलिरहेको छ जिन्दगी। त्यसपछि फेरि पनि उनीहरू राम्रै गरी बस्छ, हिँडिरहन्छ। अनि त्यसपछि साथीहरू एक दिन फेरि श्रीमतीले त्यही बम्बईकै बाटो, त्यही कोठीकै बाटो रोजेर फेरि पनि त्यतै जान्छन् उनको श्रीमती। त्यसपछि सानो लामा गाउँमा बस्न सक्दैन। पहिलाको पनि ऋण, छोरी 5 वर्षको, त्यो ऊभित्र यति चोट पर्छ, यति चोट पर्छ, उसले त्यो गाउँ नै छोडिदिन्छ। अनि उसले के भन्छ भने, मेरो छोरीलाई एउटा कोही आफन्तहरूले हेरिदियोस् र मैले पहिला जोसँग लोन लिएको थिएँ उसैले जग्गा जमिन लियोस्, तर अब म यो गाउँमा बस्दिनँ भनेर ऊ धोक्रो बोकेर अलिअलि पैसा बोकेर काठमाडौँ आएको अवस्था हुँदो रहेछ। र काठमाडौँमा बस्दा बस्दै बस्दा बस्दै कहिले कता कहिले कता धोक्रो बोकेर हिँड्दा हिँड्दै उसको गुम्बा मठ मन्दिरमा बस्दा बस्दै चोरहरूले उसको सबै लाउन मिल्ने लुगाहरू जति पैसाहरू सबै चोरिदिँदो रहेछ। अनि लाउन नमिल्ने थोत्रा थात्रीहरू के के चाहिँ उसको धोक्रोमा रहेको अवस्था हुन्छ। उसलाई त्यो धोक्रोको बोझ भन्दा पनि आफ्नो श्रीमतीले छोडेर गएको त्यो पनि वेश्यालयमा पटक पटक त्यो बोझले, मनमा परेको त्यो बोझले ऊ उठ्न नसकेको अवस्था थियो। अनि खानालाई पैसा छैन, भोक लाग्छ, ऊ बिचरा दोकान अगाडि गएर बस्छ। साहुहरूले यसो अलिअलि प्लेटमा खानेकुराहरू दिन्छ, एक छाक खान्छ। दिनभरि त्यही मठ मन्दिरमै सुतेर बस्छ, ऊ ढल्केर बस्छ। उसको एउटै मात्र पीडा के भन्दा राम्रै गरी मैले राखेको थिएँ, राम्रै गरी बसेको थिएँ, तर उनले मलाई किन छोडेर गयो, त्यो पनि वेश्यालयमा किन गयो, जसलाई हामी नरक भनेर भन्छौँ त्यही ठाउँमा ऊ किन गई, मबाट के पुगेन भन्ने त्यो पीडाले ऊ गलेको गले गलेको गले, उसलाई त्यो ढाडमा बोकेको बोझ भन्दा पनि श्रीमतीले त्यसरी गएको अवस्थाले ऊ गलेको गले गलेको गले अवस्थामा छ। आज 14-15 वर्ष बितिसक्यो मैले कथा सम्झिँदा। अब त्यो सानो लामा भाइ के फेरि बम्बई गयो त श्रीमतीलाई लिन, या अर्को लिएर आएर जिन्दगी चलाए त, के ऊ गाउँ फर्क्यो त? उसको छोरी पनि त अब 16-17 वर्षको भयो, के त्यो 16-17 वर्षको छोरी गाउँमै छ त, कि उनी पनि बेचिसके? त्यो सबै प्रश्नहरू तपाईहरूको बिचमा छाड्दै ती सानो लामा अहिले जहाँ छन्, जस्तो हालतमा छ, राम्रो होस् उसको भन्दै त्यो चिताउँदै म यो कथालाई तपाईहरूको बिचमा तपाईहरूको मनमा उठ्ने प्रश्नहरूको लहरहरूसँगै छाड्दै म बिदा हुन्छु। धन्यवाद।